नमस्ते, म Devdatt Pant, Bright Life Academy YouTube च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ तपाईँको यो कर्पोरेट फाइनेन्स भित्र तपाईँको यो सर्ट टर्म फाइनेन्सिङको बारेमा कुरा गरिराखेका छौँ। योभन्दा अघिल्लो पार्टमा हामीले तपाईँलाई तपाईँ कस्ट अफ कमर्सियल पेपरहरूको बारेमा, कस्ट अफ तपाईँको ब्याङ्क लोनहरूको बारेमा निकाल्न बताएका थियौँ। त्योभन्दा अघिल्लो पार्टमा तपाईँको कस्ट अफ ट्रेड क्रेडिटको बारेमा निकाल्न, कसरी कस्ट अफ ट्रेड क्रेडिट निकाल्ने भन्ने पार्टहरू हामीले बतायौँ र तपाईँले हेर्नुभएको होला। यदि तपाईँले हेर्नुभयो, यो भिडियोहरू कस्तो लागिरहेछन् हामीलाई फिडब्याकको रूपमा कमेन्टमा लेखिदिनु होला र तपाईँलाई कुनै क्वेसन आवश्यकता परेका छन् भने कमेन्ट बक्समा क्वेसन लेखिदिनु होला, हामी तपाईँलाई बताउन सक्नेछौँ। र त्यहाँ मेरो नम्बर पनि छ, कल गरेर पनि क्वेसन सोध्न सक्नुहुनेछ। अब हेरौँ, तपाईँको आज आएको छ, फेरि अर्को एउटा टपिक लिएर आएको छु म। तपाईँको नेचर अफ ब्याङ्क लोन भनेर दिएको छ। यहाँ एउटा तपाईँको ब्याङ्क यो चाहिँ सर्ट टर्म फाइनेन्सिङको एउटा सोर्सेस भनेको तपाईँको ट्रान्जेक्सन लोन भनेर मैले फर्स्ट पार्टमा तपाईँहरूलाई बताएको थिएँ। र ट्रान्जेक्सन लोन भनेको कुनै पनि फिक्स काम गर्नको लागि कुनै फिक्स चाहिँ तपाईँको गोल राखेर यो काम गर्ने भनेर झिकिने लोन, फर इक्जाम्पल कन्ट्र्याक्टरको लागि है, ठेक्का गर्नको लागि झिकिने लोन। त्यसै कुनै पनि एउटा ठिक्कै यो काम गर्छु भनेर तपाईँको यदि ब्याङ्कबाट लोन टेकन गरेको छ भने त्यसलाई चाहिँ तपाईँको ट्रान्जेक्सन लोन भनेर भन्ने गर्दछ। अब ब्याङ्कबाट ट्रान्जेक्सन लोन कुनै तपाईँको ट्रान्जेक्सन गर्नको लागि यदि ब्याङ्कबाट लोन गरेको छ भने त्यहाँ हामीले चाहिँ तपाईँको दुईवटा टाइपको कन्ट्र्याक्ट एग्रिमेन्ट गरेका हुन सक्छौँ र तिनीहरूको कस्ट पनि निकाल्नु पर्ने हुन्छ ट्रान्जेक्सन लोनको। जसै एउटा कन्ट्र्याक्ट के हुनसक्छ, तपाईँको लाइन अफ क्रेडिट हुनसक्छ। Line of credit भने चाहिँ तपाईँको कस्तो त भने कुनै एउटा तपाईँको व्यक्तिले ब्याङ्कबाट तपाईँको लोन टेकन गर्यो, एग्रिमेन्ट गर्यो र तपाईँको ब्याङ्कबाट लोन टेकन गर्ने एग्रिमेन्ट गरिसकेपछि उसले चाहिँ तपाईँको अहिले लोन टेकन गर्न पनि सक्छ, नगर्न पनि सक्छ। र तपाईँको उसले अब चाहिँ तपाईँको ब्याङ्कबाट लोन तपाईँको विथड्र गर्ने, कोही यो काम गर्ने भनेर लोन टेकन गर्यो भने एकैचोटि निकाल्ला, उसले इन्स्टलमेन्ट बेसिसमा निकाल्ला। उसले अब लोन टेकन गर्दाखेरि अब त्यो उसले जति मनीलाई विथड्र गर्छु भनेको छ, त्यो मनीको तपाईँको जति हामीले युज गऱ्यौँ त्यसको इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्ला, जति तपाईँको विथड्र गरेनौँ त्यसको चाहिँ के तिर्नु पर्ला, कमिटमेन्ट फी तिर्नु पर्ला। अब तर लाइन अफ क्रेडिट भनेर हामीले यदि एग्रिमेन्ट गरेको हो भने, लाइन अफ एग्रिमेन्ट गरेको हो भने, जसै मानौँ हामीले 10 लाख लोन टेकन गऱ्यौँ, ब्याङ्कले हामीलाई तपाईँ अहिले पहिलोचोटि कति दियो, 6 लाख, 4 लाख दिएको छैन। अब केही समयपछि त तपाईँ के त हामी 4 लाख चाहिँ ब्याङ्कबाट लोन टेकन गर्ने हो भने यदि चाहिँ तपाईँ के त ब्याङ्कले हामीसँग चाहिँ तपाईँको हामीले ब्याङ्कबाट लोन टेकन गरेका हौँ नि, अब 6 लाख दिएको छ, 4 लाख दिएको छैन, यदि उसलाई हामीप्रति चाहिँ कुनै चाहिँ विश्वास भएन भने उसले लोन हामीलाई नदिन पनि सक्छ। एग्रिमेन्ट त 10 लाखको गरे हो नि, तर उसले तपाईँको 6 लाख मात्रै दियो, तपाईँ 4 लाख चाहिँ तिरेन, हामीलाई दिएन, किनकि ऊप्रति हाम्रो अविश्वास भयो भने नदिन पनि सक्छ। भने त्यसरी तपाईँको एग्रिमेन्ट गऱ्यो भने लाइन अफ भोलि कानुनी बाध्यात्मक अवस्था नभयो भने है, लिगली रूपमा भोलि चाहिँ तपाईँ ब्याङ्क नै तपाईँको हाबी हुने भयो केमा त, लाइन अफ क्रेडिटमा। तर यदि चाहिँ तपाईँको के भयो भने त तपाईँको रिभल्भिङ क्रेडिट अरेन्जमेन्ट भने पनि तपाईँको ट्रान्जेक्सन लोन ब्याङ्कबाट टेकन गर्दा गरिने एउटा एग्रिमेन्ट हो। तर यसमा चाहिँ तपाईँ के हुन्छ त भने ब्याङ्कसँग हामीले मनीलाई तपाईँको विथड्र गऱ्यौँ भने अहिले तपाईँको मानौँ 10 लाखको एग्रिमेन्ट गऱ्यौँ, अब अहिले हामीले मानौँ चाहिँ तपाईँको 6 लाख रुपियाँ झिक्यौँ, 4 लाख झिकेका छैनौँ र ब्याङ्कलाई हामीप्रति अविश्वास लागे पनि ऊ चाहिँ ब्याङ्कले दिनै पर्छ भनेर चाहिँ कानुनी प्रावधान अनुसार गरिएको एउटा एग्रिमेन्ट भने तपाईँको रिभल्भिङ तपाईँको क्रेडिट अरेन्जमेन्ट हो। अब यी दुइटै एग्रिमेन्टहरूमा, यी दुइटै कन्ट्र्याक्टहरूमा के हुन्छ त भने हामीले तपाईँको विथड्र गरेको मनीको चाहिँ जति युज गरेका छौँ त्यो युज गरेको मनीको चाहिँ के पेमेन्ट गर्नुपर्छ, इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। र चाहिँ तपाईँको जुन मनी युज गरेका छैनौँ त्यसको चाहिँ के पेमेन्ट गर्नुपर्छ त तपाईँको कमिटमेन्ट फी पेमेन्ट गर्नुपर्ने हुन्छ। अब यसको हामीले चाहिँ तपाईँ के त भने यदि यिनीहरूको एनुअल पर्सेन्टेज कस्ट निकाल्नु छ भने दुइटैको एकै तरिका हो। हामीले तपाईँ इन्ट्रेस्ट निकालाउन युज्ड अमाउन्टको, कमिटमेन्ट फी निकालाउन के त अनयुज्ड अमाउन्टको यहाँ लेखौँला। यो तपाईँको कस्ट अफ लाइन क्रेडिट आयो। र एपिसी भने annual percentage cost, annual cost कति लाग्यो त भन्नुको लागि cost of line of credit upon used amount, यहाँ आएको छ अमाउन्ट अपन युज अमाउन्ट कति युज गरेका थियौँ, इन्टु पिरियड इन इयर, तपाईँको होल एक वर्षमा कति पिरियड हुन्छ, अपन चाहिँ तपाईँको पिरियड अफ लोन अथवा कति पिरियडको लागि हामीले लोन चाहिँ तपाईँको टेकन गरेको हो भन्ने कुरा अपन चाहिँ यसलाई गरौँला। रिभल्भिङ क्रेडिट अरेन्जमेन्टको लागि निकाल्ने पनि यसको लागि पनि यही तरिका हो। तपाईँको युज अमाउन्टको के निकालौँला, इन्ट्रेस्ट निकालौँला, अनयुज अमाउन्टको के निकालौँला, कमिटमेन्ट फी निकालौँला र यहाँबाट के आउला, cost of revolving credit arrangement चाहिँ तपाईँको के आउनेछ त, यहाँबाट तपाईँको कस्टहरू आउला। यो कस्ट आइसकेपछि एपिसी निकाल्ने तरिका सेम यही, कस्ट अफ चाहिँ तपाईँको another cost of revolving credit arrangement upon तपाईँको used amount into period in year upon चाहिँ तपाईँको पिरियड अफ लोन। यही तरिका तपाईँको यसको लागि पनि सेम यसरी नै हो भन्ने तपाईँ बुझ्नु होला। मात्र एउटा कुरा के गरौँला, के बुझौँला भने यसमा तपाईँ के त यदि बैङ्कलाई भोलिको दिन अविश्वास लागेन पहिलो किस्ता लोन दिएर अर्कोमा नदिन सक्छ, तर यसमा तपाईँको पहिलो इन्स्टलमेन्ट उसले हामीलाई लोन दियो भने अर्को सेकेन्ड इन्स्टलमेन्ट पनि उसले पछि पनि दिनै पर्नेछ, किनकि यो कानुनी रूपमा नै त्यसो फर्मेट बनाइसकेपछि हामीले क्वेसनलाई यहाँ दुईवटा क्वेसनलाई राख्ने प्रयास गरेका छौँ। दुईवटा क्वेसनमा क्वेसन नम्बर वानतिर गएँ म। क्वेसन नम्बर वानमा के भन्छ त भने ABC company has 1 year line of credit arrangement for rupees 1 lakh with Sanima Bank Limited on which interest 10% and commitment fee 1% भनेर भनेको छ। एउटा लाइन अफ क्रेडिट ब्याङ्कसँग, सानिमा ब्याङ्कसँग एउटा हाम्रो एग्रिमेन्ट भएको छ, 1 इयरको लोनको लागि एग्रिमेन्ट भएको छ, जसमा हामीले चाहिँ तपाईँ इन्ट्रेस्ट कति पेमेन्ट गर्नेछौँ, 10%। यदि त्यो लोनलाई हामीले युज नगऱ्यो भने, युज गरे पो 10% पेमेन्ट गरौँला, यदि युज नगऱ्यो भने तपाईँ कति पर्सेन्ट, 1% चाहिँ के तिर्नुपर्नेछ, कमिटमेन्ट फी तिर्नुपर्नेछ। र उसले find the cost of line of credit by using following conditions भनेको छ। यो तलको कन्डिसनलाई युज गर्नुपर्नेछ, तर कस्ट भनेको छ उसले लास्टमा मैले एपिसी लेखाएको छु, एनुअल पर्सेन्टेज कस्ट निकाल्नु पर्नेछ। त्यही कारणले गर्दा हेरौँ, सबभन्दा पहिले त अमाउन्टमा लेखौँ। ए नम्बरमा 6 मन्थ युज गर्यो भनेको छ। 6 मन्थ युज गर्यो भने 6 मन्थको लागि इन्ट्रेस्ट होला, रिमेनिङ 6 मन्थको के होला तपाईँको कमिटमेन्ट फी होला। त्यसै गरी बी नम्बरको लागि 9 मन्थ युज गर्यो भन्छ। 9 मन्थ युज गर्यो भने 9 मन्थको लागि चाहिँ तपाईँ के त, 9 मन्थको लागि चाहिँ तपाईँको इन्ट्रेस्ट होला र बाँकी 9 मन्थको लागि चाहिँ बाँकी रहेको 3 मन्थको लागि चाहिँ के होला त तपाईँको इन्ट्रेस्ट कमिटमेन्ट फी हुनेछ। ओके, हेरौँ ए नम्बरको लागि calculation of cost of line of credit। Line of credit गर्दा हामी क्वेसन नम्बर वानको एलाई बनाउँदैछौँ है। क्वेसन वानको तपाईँको एलाई बनाइराखेका छौँ। हेरौँ, सबभन्दा पहिला हामी कहाँ इन्ट्रेस्ट हो। इन्ट्रेस्ट भनेको तपाईँको हामी कहाँ कति थियो, 1 लाख थियो, टाइम्स कति पर्सेन्ट थियो, 10% थियो। यसो गऱ्यो भने तपाईँको के त 1 इयरको लागि आउला, तर युज कति मन्थ मात्रै गर्दैछ, 6 मन्थ युज गर्दैछ, टाइम्स 6 डिभाइडेड बाई 12। यसो तपाईँले गर्नुभयो भने यो चाहिँ तपाईँको कति आउला त, हामी कहाँ 5000 आउनेछ, 5000। त्यसै गरी कमिटमेन्ट फी यो पनि तपाईँको कति हो, 1 लाख हो। कति पर्सेन्ट हो त तपाईँको 1%, 0.01। अब त रिमेनिङ 6 मन्थ अपन चाहिँ तपाईँको 12। यसो गर्नुभयो भने कमिटमेन्ट फी चाहिँ तपाईँको कति आउनेछ त, 500 आउनेछ। यसो गर्दा यो चाहिँ तपाईँको आयो 5500 cost of line of credit। अब हामीले एपिसी निकाल्नुपर्ने। एपिसी भनेको cost of line of credit upon used amount into period in a year, period In a year upon तपाईँको used period or loan period कति हो गरेको हो। अब हामी कहाँ cost of line of credit भनेको 5500, युज्ड अमाउन्ट भनेको कति 1 लाख, र हामीले तपाईँको कति मन्थ युज गरेका थियौँ, टोटल पिरियड भने हाम्रो 12 मन्थ हो एक वर्षमा, युज गरेको हाम्रो चाहिँ कति हो त 6। यसो गर्ने हो भने हामी कहाँ एपिसी भने कति पर्सेन्ट आउँछ त 11% चाहिँ के आउँछ त एपिसी आउँछ। यो चाहिँ तपाईँको एनुअल पर्सेन्टेज कस्ट चाहिँ तपाईँको 11%। यो हामीले यो ए नम्बरको लागि निकाल्यौँ। त्यसै गरी बीको लागि निकाल्ने हो भने बीको लागि पनि क्वेसन वानकै बीमा जाने हो भने वानकै तपाईँको बीमा जाने हो भने calculation of cost of line of credit। यसको लागि पनि सबभन्दा पहिला हामी कहाँ इन्ट्रेस्टको लागि इन्ट्रेस्ट भनेको हामी यहाँ कति हो टोटल लोन भने 1 लाख हो, कति पर्सेन्ट त 10%, यहाँ 10% दिएकै छ। बिनर युज भने कति मन्थ 9 डिभाइडेड 12। यसो गर्ने हो भने यो चाहिँ तपाईँको आउँछ 7500। र अर्को कमिटमेन्ट फी हो 1 लाखको कति पर्सेन्ट 1% टाइम्स युज नगरेको कति महिना त 3 महिनाको लागि। यो चाहिँ त युज नगरेको 3 महिना हो भने 3 महिनाको तपाईँको कति त 250। यसो गर्ने हो भने यो पनि कस्ट कति आयो त 7750 चाहिँ यो कस्ट आयो। फेरि एपिसीको लागि त त्यही फर्मुला हो, यहाँ दिएकै पनि चाहिँ cost of line of credit upon used amount upon period in year upon period of loan। मैले यसैलाई लेखिदिएँ 7750 upon used amount 1 lakh हो, टोटल पिरियड चाहिँ कति 12 अपन चाहिँ कति 9। यसो गर्दाखेरि हामी कहाँ आउँदैछ 10.33%, 10.33%। अब यो चेक गर्नुहोस् है, यसरी हेर्न मिल्यो। हामीले कति एक वर्षको लागि भनेको थियौँ, एक वर्षको लागि भने युज कति महिना मात्रै गरेका थियौँ त 6 महिना मात्रै गरेको थियौँ एमा, बीमा चाहिँ 9 महिना मात्रै युज गरेका थियौँ। एक वर्षको लागि भनेर कम हामीले टाइम युज गऱ्यो भने त बढी कस्ट पेमेन्ट गर्नुपर्ने रहेछ नि त। त्यही कारणले गर्दा हामी जति महिनाको लागि भन्दैछौँ त्यति महिना नै, जति महिनाको लागि लिने हो त्यति महिना युज गर्न हामीलाई बेटर हुन्छ। हेर्नुहोस् त 6 महिनाको लागि युज गऱ्यो भने एपिसी कति आएको थियो 11% आएको थियो। 9 मन्थ चाहिँ युज गऱ्यो भने कति पर्सेन्ट आएको छ तपाईँको 10.33% आउँदैछ। अनि कम मन्थ युज गऱ्यो भने के आयो त बढी, किनकि युज गर्नुपर्ने 1 इयर हो, 1 इयर भने त कम युज गऱ्यो भने तपाईँको बढी कस्ट आउने गर्दछ। अब चाहिँ तपाईँको क्वेसन नम्बर 2मा हेरौँ। क्वेसन नम्बर 2मा हामी कहाँ के छ त भने क्वेसन नम्बर 2मा हामी कहाँ तपाईँको भन्छ MNR company has a rupees 50 lakh revolving credit arrangement with Everest Bank Limited भनेको छ। अब चाहिँ तपाईँ रिभल्भिङ अरेन्जमेन्ट कन्ट्र्याक्ट कतिको हुँदैछ 50 लाखको कन्ट्र्याक्ट हुँदैछ। The rate is set at चाहिँ कति पर्सेन्ट हुन्छ 1% over the bank's cost of fund where the cost is rate on certificate of deposit भनेर उसले चाहिँ तपाईँको भनेको छ। यो भनेको छ तपाईँको के छ, के भनेको छ भने हामीले चाहिँ तपाईँको जम्मा तपाईँको 50 चाहिँ तपाईँको लाख चाहिँ तपाईँको गऱ्यौँ, 50 लाख चाहिँ तपाईँको हामीले तपाईँको मनी विथड्र गर्दै थियौँ। 50 लाख मनी विथड्र गर्दाखेरि यसमा चाहिँ तपाईँ के थियो त भने 1% जो ब्याङ्कले चाहिँ तपाईँको दिने हो त्यसमा चाहिँ 1% चाहिँ ओभर छ। यसलाई तपाईँको प्राइम तपाईँको इन्ट्रेस्ट चाहिँ तपाईँको कति पर्सेन्ट 1%। जति तपाईँको जस्तै हामीले डिपोजिट गर्न जाँदाखेरि मानौ तपाईँको 12% हामीलाई डिपोजिट गर्दा जाँदाखेरि हामीलाई इन्ट्रेस्ट हो भने हाम्रो 1% थपेर हामीलाई पैसा मिल्ने हो भन्न खोजेको कि उसले।
त्यही कारणले गर्दा 1% चाहिँ यो ओभर हो। अब यहाँ भने पनि छ, where the cost is rate on certificate of deposit। तपाईँ सर्टिफिकेट अफ डिपोजिटमा जति तपाईँको डिपोजिटमा हामीलाई ब्याज दिन्छ, त्योभन्दा 1% चाहिँ के गरेर थपेर हो भनेको छ। अब there is 1/2 भने तपाईँ 0.5% commitment fee on the unused amount भनेको छ, ठिक छ। अब ए नम्बर उसले भन्छ, if the CD rate is expected to average 9%, तपाईँको सिडीमा चाहिँ तपाईँको यदि सर्टिफिकेट अफ डिपोजिट इन्भेस्ट गर्यो भने कति पर्सेन्ट इन्ट्रेस्ट मिल्ने हो? 9%। त्यसो भने हामीलाई फाइनेन्सिङ गर्दा कति होला त? तपाईँको 9 यो छ, 1 यो गरेर कति? 10% इन्ट्रेस्ट रेट हो। 10%, 9 चाहिँ तपाईँको सर्टिफिकेट अफ डिपोजिट जम्मा गर्दा हामीलाई पाइने हो, तर चाहिँ तपाईँको 1% चाहिँ ओभर थियो भनेर उसले भनेको थियो। त्यही कारणले गर्दा र अब उसले के भन्दैछ, if the company expect to utilize on average 60% भन्छ। उसले युज गरे कति पर्सेन्ट मात्रै हो? 60। माथिल्लो उसमा तपाईँ के आएको थियो? युज गरे तपाईँको इयरको बेसमा आधा युज गर्यो, आधा युज गरेन। अब यहाँ के आउँदैछ तपाईँलाई? युज त होल इयर युज गर्यो, तर कति पर्सेन्ट मात्रै होल युज गर्यो त? 60% मात्रै तपाईँ के युज गर्यो? होल युज गर्यो भनेर चाहिँ तपाईँको आएको छ। अब हेरौँ यसको लागि ए नम्बरमा तपाईँको यसको लागि पनि सेम कस्ट अफ तपाईँको रिभल्भिङ तपाईँको क्रेडिट अरेन्जमेन्ट भनेर आउनेछ। क्वेसन नम्बर 2 को तपाईँको ए नम्बरमा हामी कहाँ इन्ट्रेस्ट भन्दाखेरि हामी कहाँ तपाईँको कति इन्ट्रेस्ट भनेको हाम्रो तपाईँको कति हो? जम्मा त 50 लाख थियो, तर 50 लाख कति पर्सेन्ट मात्रै युज गऱ्यो हामीले? 50 लाखको युज गरेको 60% मात्रै युज गरेको। त्यसै कारणले गर्दा 0 पोइन्ट चाहिँ तपाईँको के त 60 यो युज गरेको रुपियाँ भयो, युज गरेको रुपियाँ भयो। इन्टु चाहिँ तपाईँको इन्ट्रेस्ट कति पर्सेन्ट थियो त? इन्ट्रेस्ट यहाँ सर्टिफिकेट अफ डिपोजिटमा 9 भनेको थियो, तर 1% चाहिँ के हो त? ओभर हो भनेर भनेको थियो। त्यही कारणले गर्दा यो चाहिँ तपाईँको कति 10%, 0.10 चाहिँ तपाईँ गर्ने हो होल इयरको लागि हो। त्यही कारणले गर्दा पिरियडहरू यसमा चाहिँ तपाईँको आवश्यक परेन। यसो गर्दाखेरि हाम्रो चाहिँ तपाईँको कति आउँछ? 3 लाख चाहिँ हाम्रो चाहिँ तपाईँको के आउँछ त? इन्ट्रेस्ट आउने गर्छ। आउँछ तपाईँको कमिटमेन्ट फी। कमिटमेन्ट फी भने तपाईँको कति त? कमिटमेन्ट फी भनेको अब 50 लाखको 60% भने 30 लाख हो। 30 लाखको ब्याज तिर्यो भने 20 लाखको त तपाईँ कमिटमेन्ट फी तिर्नु पर्ला भने तपाईँको कति? 50 लाख इन्टु 0.40। यसो गऱ्यो भने हाम्रो युज नगरे रुपियाँ 20 लाख आयो। यसको चाहिँ तपाईँको हाम्रो कमिटमेन्ट फी कति पर्सेन्ट हो? आधा पर्सेन्ट भने 0.0, 0.0, 0.005। यसो तपाईँले गर्नुभयो भने यो तपाईँ के होला? कमिटमेन्ट फी होला। कमिटमेन्ट फी चाहिँ तपाईँको आउनेछ 10,000, 10,000 आयो र यसको कस्ट आयो तपाईँको 3 लाख कति? 10,000। अब एपिसी निकाल्नको लागि हामी कहाँ यहाँ फर्मुला छँदैछ, हेर्नुहोस् त। यी एपिसी यहाँ कस्ट अफ लाइन अफ क्रेडिटको ठाउँमा कस्ट अफ तपाईँको यो लाइन अफ क्रेडिट नभएर रिभल्भिङ क्रेडिट अरेन्जमेन्ट हो। यहाँ के गर्ने? फर्मुला लेख्दा कस्ट अफ चाहिँ तपाईँको revolving credit arrangement upon used amount into period in year upon चाहिँ तपाईँको पिरियड अफ लोन। मैले लेखेँ, तपाईँको कस्ट तपाईँको कति आउँदैछ? 3 लाख चाहिँ कति 10,000 आयो। अपन युज अमाउन्ट भनेको के हो? युज अमाउन्ट भनेको कति पर्सेन्ट मात्रै हो? 60% युज हो। 60% चाहिँ तपाईँको युज गरेको हो भने 50 लाखको 60%, यहाँ सिधै 30 लाख लेखे पनि भयो। मैले त ल 50 लाखको इन्टु 0.6 लेखेँ, तपाईँ एकैचोटि सिधै 30 लाख मात्रै लेखिदिए पनि भयो। अब चाहिँ तपाईँको टोटल पिरियड भनेको कति महिना हो? 12 महिना। युज पनि कति नै गरिरहेको छ? 12 महिना युज गरिरहेको छ। यसो गर्दाखेरि तपाईँ कति पर्सेन्ट आउँछ त हेर्नुहोस् त, एपिसी क्यालकुलेसन गर्नुहोस्। त्यसो गर्दाखेरि हामी कहाँ एपिसी भनेको 10.33% चाहिँ के आयो त? एपिसी आएको छ। 10.33% के आयो त? एपिसी आयो। अब त्यसै गरी बी नम्बरको लागि पनि हामी अगाडि बढ्ने हो भने बी नम्बरको लागि पनि सेम यसै गरी गरौँ। बी नम्बर तपाईँको सेम यसै गरी हामीले तपाईँको राख्ने हो भने यहाँनिर इन्ट्रेस्ट भने तपाईँको कति त? उसले के भन्छ? If the CD rate is expected to average 9, अझ सिडीको रेट कति? 9% हो अरे। यसको मतलब त इन्ट्रेस्ट कति? 9 नभएर कति? 10% पेमेन्ट गर्नु पर्ला। If the company expect to utilize on average 20% मात्रै युटिलाइज गर्यो भने के हुँदो रहेछ त हेरौँ।
20% युटिलाइज गर्यो भने जम्मा हाम्रो कति थियो? 50 लाख। इन 50 लाखको कति? 20% युज गर्यो, ब्याज तिर्नुपर्ने कति हो तपाईँको? 10%। इन्ट्रेस्ट चाहिँ तपाईँको 50 लाख इन्टु 0.20 इन्टु 0.10 गर्ने हो भने यो चाहिँ तपाईँको कति आउँदैछ त? 1 लाख चाहिँ तपाईँको यहाँ इन्ट्रेस्ट आइरहेको छ। अब कमिटमेन्ट फी भनेको कति? 50 लाखको 20% उसले युटिलाइज गरिराखेको छ भने 80% युटिलाइज गरिराखेको छैन। 0.80 इन्टु 0.005 गर्नुभयो भने 0.005। यसो गर्नु भने के होला? कमिटमेन्ट फी होला। कमिटमेन्ट फी चाहिँ तपाईँको आउनेछ कति त? 20,000। यसो गर्दा यो चाहिँ तपाईँको आउँदैछ 1 लाख कति? 20,000। फेरि एबिसीको लागि त फर्मुला त त्यही हो। हाम्रो के त कस्ट अफ चाहिँ तपाईँको cost of revolving credit arrangement upon used amount. Cost हाम्रो कति? 1,20,000 अपन युज्ड अमाउन्ट। युज्ड अमाउन्ट भनेको तपाईँको कति? 50 लाखको 20% मात्रै युज गरेको। यो भनेको तपाईँको कति त? 10 लाख। 10 लाख इन्टु टोटल पिरियड भने 12 दियो, युज पनि 12 गऱ्यौँ। यसो गर्दाखेरि हामीले चाहिँ तपाईँ के त भने कति पर्सेन्ट आउनेछ त? 12% आउनेछ। हेर्नुहोस्, यी दुईटाबाट हामीले एउटा चाहिँ तपाईँको कुरा के सिक्नु पर्यो त भने अगाडि पनि हाम्रो त्यस्तै आएको थियो। अहिले 60% युज गर्यो, 10.33% मात्रै कस्ट तिर्नु पर्यो। उसले 20% युज गर्दाखेरि कति पर्सेन्ट आउँदैछ? 12%। हेर्नुहोस् त, 100मा 60% युटिलाइज गर्दा कम कस्ट आउँदैछ, 100मा तपाईँको 20% मात्रै युटिलाइज गर्दा के आउँदैछ त? 12%। त्यही कारणले गर्दा कहिले पनि हामीले ब्याङ्कहरूबाट लोनहरू टेकन गर्दाखेरि हामीले के गर्ने हो भने जति लोन हामीलाई निड पर्ने हो त्यतिको एग्रिमेन्ट गर्नु राम्रो हो। यदि धेरैको एग्रिमेन्ट गरेर तपाईँ कम ड्युरेसन युज गर्नु, त्यो पनि हामीलाई लस हो। यदि तपाईँको धेरै अमाउन्टको एग्रिमेन्ट गरेर हामीले कम अमाउन्ट मात्रै युटिलाइज गर्नु पनि हाम्रो लागि चाहिँ के हो त? लस हो भन्ने कुरा चाहिँ तपाईँले यो क्वेसनबाट हामीले बुझ्नु पर्ला। ओके, हामी नेक्स्ट पार्टमा फेरि सर्ट टर्म फाइनेन्सिङको कुरा लिएर आउनेछौँ। हस्त, धन्यवाद।